आया।
ल ल, well done, well done, well done.
भयो।
ल, आजको लागि सेसन यति नै छ है। हामी हेलो एभ्रिवान।
हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू ब्लगमा।
ल, आज फाइनली हामी होइन यत्रो विक्सहरू पार गर्दै अहिले हामी 38 विक पुग्यौँ होइन,
38 विक पुगेको होइन, कम्प्लिटेड
अनि 2 दिन भयो। त्यसले गर्दाखेरि आजदेखि चाहिँ यसो, आजदेखि होइन, एक्सर्साइजको भिडियोहरू त अलिअलि वाकिङको भिडियोहरू त पहिला पनि हेरिरहनु भएको थियो होला होइन हाम्रो। आज चाहिँ यसो अलिअलि एक्सर्साइजको लिमिट चाहिँ अलिकति माथितिर लगेर एक्सर्साइज गरौँ भनेर यसो कतिजना प्रेग्नेन्ट हुनुहुन्छ यस्तै गरी हाम्रो भिडियोहरू हेर्नु भएको छ भने यसरी नै तपाईँहरू पनि एक्सर्साइज गर्नुहोला है।
एक्सर्साइज।
र यति भन्दै हाम्रो एक्सर्साइज सुरु गर्छौँ होइन। स्टे ट्युन, लास्टसम्म हेर्नु होला है त। हाम्रो पुरानो भिडियोहरू पनि हेर्दै जानुभयो होला। यो चाहिँ हाम्रो पार्ट 4 हुन्छ होला होइन, पार्ट 4 हुन्छ होला। 1 2 3 पनि हेर्नुभयो होला होइन। ल गाइज, let's go है त। ल,
सुरुमा फर्स्टमा हस्बेन्ड पनि चाहिन्छ।
हस्बेन्ड चाहिन, हस्बेन्ड त पुरा दिनदिनै एक्सर्साइज हो होइन। ल ल, हामी एक्सर्साइज सुरु गर्न लाग्यौँ होइन। कस्तो हुन्छ यसो हेर्नु है त तपाईँहरू पनि।
फर्स्ट स्टेप ल है, तपाईँ सिधा बस्नु।
मेरो पनि एक्सर्साइज होला जस्तो यहाँ त 38 विक्सको सेम सेम 38 विकको
36 38 भन्नु न।
38 भनेको छु।
ल ल, यसो होइन, सिधा बस्नु है।
ल
10 चोटि धेरै गर्दैन म।
ल,
ए
1
तपाईँ नगर्नु न,
2 गर्ने हो नि,
के फाइदा भयो त नि?
3 4 5
आजै निस्केर बर्बाद।
6 7 8 9
10 रेस्ट।
10। ल, 10 सेकेन्ड स्टप। ल गाइज, 1 सेट कम्प्लिटेड होइन। यो एक्सर्साइज गर्नुभयो भने चाहिँ यसो अलिकति अब 38 विक्सपछि त लेबरमा पनि जानु पऱ्यो, त्यसलाई जानलाई चाहिँ अलिकति हेल्प गर्छ है। कस्तो भयो त एक्सपिरियन्स सुनाऊ यसो,
के हुन्छ केही नै
कतिको थाकिएछ त?
थकिन्छ।
अलिकति चलेको जस्तो लागेन? खै खै, 1 किक।
दिएको दिएको ठिक त।
ल,
ल अर्को एक्सर्साइज गर्छु। खै छोड्नु अब तपाईँ चाहिँदैन। आइया,
यसरी एक्सर्साइज गर्नुभयो भने चाहिँ अलिकति यसो लेबरमा चाहिँ अलिकति दुःख हुन्न भन्छन् के अरे। यसो हेर्दा त एक्सर्साइज त मैले नै गर्नु पर्ला जस्तो छैन। यो सिक्स प्याक फ्यामिली प्याक भएको छ अहिले चाहिँ।
यो चाहिँ थर्ड एक्सर्साइज। मेन सुरुमा त खुट्टा यसरी ल्याउने, यो आफ्नो के अरे खुट्टा खुट्टा जोड्ने, हातले यसो समाउने, अनि यो 1 2 3 4 5 6 9 10।
यसलाई चाहिँ लगाइ, यसलाई चाहिँ के भन्छ अरे भन्दाखेरि बटरफ्लाई भेरिएसन रे है त। ल, एक्सर्साइजको नाम पनि रहेछ बटरफ्लाई भेरिएसन। यसो घरमा को को प्रेग्नेन्ट हुनुहुन्छ यसो हेरेर सिक्नु होला है, नत्र ट्युसन लिन आउनुभयो पनि हुन्छ।
एकछिन रिल्याक्स। यो आजको लास्ट एक्सर्साइज। अलिअलि कन्ट्राक्सन आइरह बिस्तारै, त्यही भएर यो लास्ट एक्सर्साइज आजको लागि।
धेरै एक्सर्साइज नगरौँ, फेरि आजै पुरा लेबरमा जाला र फेरि तुरुन्तै अहिले फेरि हस्पिटल पुग्नु पर्ला, फेरि तनाव हुन्छ।
ल
ल ठिकै छ। ल, डक्लिङ है यो चाहिँ।
यस्तो गर्ने, अनि 1 2 3 4 5। चप्पल
रिटर्न ल उठ, यहाँदेखि उतासम्म रिटर्न चाहिँ भन्नुभयो। ल
अहिले रेस्ट।
रेस्ट है रेस्ट, जबरजस्ती पनि गर्नु भएन। ल
ल लास्ट।
ल well done, well done, well done. ल आजको लागि सेसन यति नै छ है। हामी फेरि अरू दिनको पनि हालौँ ल, जबसम्म डेलिभरी हुन्न बिस्तारै बिस्तारै होइन। ल एकदम हामीले एकदम welcome गर्नलाई एकदम रेडी छौँ यहाँ होइन। पुरा चलिरहेको छ यार अहिले त यार,
अनि ल
यस्तै छ है, हेर्दै गर्नु होला।
हेलो गाइस, गुड मर्निङ। चेकअपको लागि जाँदैछौँ। आज 39 विक्स पुरा कम्प्लिट भएर हाम्रो चाहिँ चेकअप डे थियो, त्यही भएर त्यहाँ जानु लाग्यो। उहाँ चाहिँ बाइक स्टार्ट गर्नु लाग्नुभएको छ। हामी जाँदै गर्छौँ। साह्रै दुखेछ पनि आज त। Meet soon baby.
ल त गाइज, हामी भर्खरै भनिहाल्यो यिनले होइन, हामी चाहिँ 39 विक्स कम्प्लिट। यसले यसो अब लास्ट लास्ट विक्स आउँदै पनि छ, यसो लास्टको चेकअप गर्न यो सात लास्ट चेकअपै हुन्छ होला हस्पिटलको होइन। यस्तै छ ल गाइज, हामी यसो हस्पिटल जाँदैछौँ।
गाइजहरू डेलिभरीको टाइम आइसक्यो, बट अहिलेसम्म मलाई केही सिम्टम देखा आएन। लोवर ब्याक पेन र स्टोमक पेन त भइदिनै रहेको छ, बट कन्ट्राक्सनहरू आएको छैन, हामी त्यो लेभलमा गएको छैन। होप सुन सबै कुरा राम्रै हुनेछ। अहिलेसम्मलाई होप गडले यत्रो हेल्प गरिसक्यो, अब फेरि पनि आउँदो टाइमहरूमा पनि गडले हामीलाई हेल्प गर्नुहुन्छ।
हामी फाइनली हस्पिटलमा आयौँ होइन। अब बेडमा चढ्दैछ, यहाँ देखिरहनु भएको छ बिस्तारै बिस्तारै स्लो मोसनमै बिस्तारै बिस्तारै हो। एकदम अलिअलि पेन चाहिँ एकदम बढेछ पहिलाभन्दा होइन। अब छिटै नै आउला जस्तो छ। अब अहिले चाहिँ हाम्रो यसो बच्चाको मुटुको धड्कन यसो कस्तो छ यसो सुनौँ होइन। ल त एफएसएस पनि हेरेँ, यसो बच्चाको मुटुको धड्कन मजाले हेरेँ होइन, ठिकै छ। अब चाहिँ सुन टु बी आउट एक हप्तापछि होइन।
Yes, guys.
ल त यसो टिकटिङ सबै भयो। अब हामी यसो अल्ट्रासाउन्ड पनि गर्नलाई अगाडि बढ्दैछौँ है। उसलाई दुखाइ अलिअलि बढ्दैछ भनेछ पहिलाभन्दा, लेबर पेनमा त नहोला अझै होइन। हामी अझै एक हप्ता कुर्ने हो होइन त। ल यस्तै छ ल गाइज, हामी अल्ट्रासाउन्डतिर जाँदैछौँ। आज बुधबार हस्पिटल खाली खाली छ। हामी अल्ट्रासाउन्डमा पनि आयौँ होइन, मिसिन पनि अन भइसकेछ होइन। यसो अब हामी अल्ट्रासाउन्ड गर्छौँ। आज कति बेबीको कति वेट भयो, ग्रोथ कस्तो भएको छ सबै हेरिन्छ है। कस्तो आइरहेछ त फिलिङ्स? दुखिरहेको? दुखाइ त अब एकछिन अलिअलि सहनै पऱ्यो, टोलरेट गर्नुपर्छ नि त, अलिकति टोलरेट गर्नु पऱ्यो होइन। भन्न सजिलो छ कि मलाई होइन, तर ठिकै छ, बिस्तारै बिस्तारै।
फाइनल्ली गाइज हाम्रो सबै कुरा भइसक्यो। हाम्रो युएसजी डन, पेपर वर्कहरू पनि डन, हाम्रो सबै भिजिट पनि कम्प्लिट भयो। अब वेटिङ फर बेबी, अरू केही काम बाँकी छैन अब हाम्रो। हामी अब घरतिर जानु लाग्यो, सबै काम भ्याएर उहाँको पनि ड्युटी सकेर। अनि एउटा सानो तपाईँहरूलाई यसमै आज तपाईँहरूलाई देखाउँछु हाम्रो बेबीको बेड जुन रेडी भइसकेछ।
हामी यहाँबाट चाहिँ यसो हाम्रो बेड बनिसकेछ अरे। अब त्यो बेड पनि यसो हेरौँ कस्तो छ, तपाईँहरू पनि हेरेर यसो कमेन्ट समेन्ट यसो हान्नु होला होइन। बेड हेर्ने हो, मैले त हेरिसकेँ, मलाई थाहा छ बेड कस्तो छ होइन। उसलाई चाहिँ एकदम सरप्राइज होइन, मलाई त राम्रै लाग्छ के अरे। हेरौँ प्लेसको है त, हामी बनाएको ठाउँ यही हो। ल जाऊँ है त अगाडि। ह्याप्पी?
Yes.
ल हामीले बनाएको चाहिँ यही ट्याक्क आयुष फर्निचरमा है। हाम्रो बेडको काम भित्र हुँदैछ जस्तो छ। र तपाईँहरूलाई पनि यसो देखाइहाल्छु है। हाम्रो यो यस्तो बेड बनाइदिनु भएको दाइ यहीँ दाइ हुनुहुन्छ। ल दाइ, हाम्रो यसो भिडियोमा केही कुछ यसो बोलिदिने कि?
अब बेड सेट यताउति केही पऱ्यो भने अब यहाँ आउनु होला। आइस फर्निचर म्यालधारा ठ्याक्क होन्डा सोरुमको अगाडिपट्टि। उहाँहरूले पनि बेड चाहिँ राम्रो बनाउनु के अरे बेड चाहिँ बच्चा सुत्ने बेड भनेर चाहिँ भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ त्यो बनाइदिएको।
हाम्रो बेड बनाइदिनु भएको
जे होस् अब उहाँहरूले चाहिँ पहिलेदेखि चिनजानको हिसाबले पनि भएको भएर पनि उहाँहरूले चाहिँ यहाँ आउनुभएको। अब चाहिँ उहाँहरूले अब सन्तुष्टि हुनुहुन्छ उहाँहरू।
हो। ल उनी पनि खुसी ट्याक्क लाएर बेड चाहिँ यही हो है। ल हाम्रो बेड ल यो त तल घर हो खासमा, अर्को साइडमा हो है घर चाहिँ, यो चाहिँ देखिएन, घरमा गएर हेरौँ ल।
पछि देखाउँछु नि
अहिलेलाई चाहिँ हाम्रो बेड ट्याक्क बेबी बेड हाम्रो यस्तो बन्यो।
देखाइदिनु।
होइन, देखेको छ पछि।
ल त गाइस बेड देखिहाल्नु भयो होइन, कस्तो लाग्यो तिमीलाई?
मलाई त राम्रो, वाउ, जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै।
ल मलाई पनि साह्रै मन पर्यो। यस्तै छ हाम्रो बेडको देखिहाल्नु भयो है, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। ल स्टे ट्युन। फाइनली होइन हाम्रो बेड बनेको देख्नु भएको थियो अघि नै होइन। ल आज चाहिँ हाम्रो बेड ट्याक्क घरमा पनि आयो होइन, हामीले पुरा सेटिङ पनि ट्याक्क गरेर बेडमा पनि राखिसक्यौँ होइन। हाम्रो अब सानो सानोलाई welcome गर्ने मात्र बाँकी छ अब चाहिँ। ल त गाइस अब हेर्नुहोस् है त, तपाईँलाई पनि देखाउँछु हाम्रो अलिकति सानो बेड हामीले कसरी राखेछौँ है। ल तपाईँहरूलाई कस्तो लाग्छ? ठ्याक्क यहाँ लिएर आएर अब वेटिङ मात्र छ हाम्रो यहाँ सुत्न आउनेलाई है, यहाँ सुत्न आउनेलाई ट्याक्क लाएर। ल यहाँनिर चाहिँ एउटा हाम्रो यहाँनिर बार पनि छ होइन, त्यो बार चाहिँ पछि देखाउँछु। ल बेड चाहिँ फाइनली रेडी, ठ्याक्क हामीले राख्ने ठाउँ पनि रेडी, ट्याक्क यसरी बनाएर राख्यौँ हामीले है। ल साथी हो यस्तै छ है। ल हाम्रो दुईवटा घर चाहिँ तल राखेको छौँ बच्चाको सामानहरू राख्नलाई त्यो दुईवटा ठाउँमा है। ल यस्तै छ बेड, मजाको सानो चिटिक्कको बनाएको हामीले है। ल अब हाम्रो धेरै दिन छैन, म्याक्सिमम् 1 विक अब चाहिँ है ट्याक्क। त्यसपछि हामी होइन यहाँ हेर त ट्याक्क हामी अब 2बाट ट्याक्क 3मा है त।
तिन हुन्छ, तिन।
ल गाइस ल यति भन्दै यो भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ हामीले आजको है। अब त्यसपछिको हाम्रो अब यिनी पुरा चिच्चाको कराएको होइन लेबर पेनवाला भ्लग पनि मिल्यो भने हाल्नेछु होइन।
हजुर,
स्टे ट्युन, हाम्रो भ्लगमै रहिरहनु होला अलिकति अलिकति के त ल।
अलिकति हामीलाई चाहियो share, subscribe, like, comment.
ल त गाइस थोरै थोरै माया गरिरहनु भएको छ होइन, अझै पनि माया गर्नु होला होइन। हाम्रो भिडियो कस्तो लाग्छ अलिअलि कमेन्ट गर्नु होला। यति भन्दै अहिलेलाई एकदम thank you for watching सबैजनालाई। Next vlog stay tune, will come soon.
Bye bye.
Bye bye.